जे छ त्यो छर्लङ्गै आजको कुरा .com। नमस्कार,
नमस्कार,
आजको कुरामा यहाँलाई स्वागत छ।
जय जनता, धन्यवाद।
नेपाली जनता दलको केन्द्रीय अध्यक्ष, पूर्व सांसद पनि, साथसाथै नेपाल रक्षा मञ्चको अध्यक्ष हुनुहुन्छ। अहिले गणतन्त्र लुटतन्त्र भयो भनेर यो गणतन्त्र व्यवस्थै फ्याल्नुपर्छ भनेर पूर्व राजावादीहरू पनि सक्रिय भइरहेको पाइरहेका छौँ हामीले। आन्दोलन पटक पटक भइरहेछ। तिनकुनेमा एउटा ठुलै घटना घट्ने गरी पनि आन्दोलन भएको थियो। यहाँहरूको पार्टी चाहिँ कता हो अहिले? गणतन्त्र पक्षधर कि यता पूर्व राजा फर्काउँ पक्षधर?
यहाँ धेरै अहम प्रश्न गर्नुभयो। यो मैले धेरै पत्रकारहरूले मलाई त्यस्तो प्रश्न गर्ने गर्नुहुन्छ। अस्ति पनि यो माउन्टेन टेलिभिजन अथवा बागमती टेलिभिजन अथवा एबिसीमा यही क्वेसन, तिनटै क्वेसन तिनटै पत्रकारले गर्नुभयो। आज तपाईँ चौथो पत्रकार हुन्छ, त्यही सेम प्रश्न गर्नुभयो। यी दुईटै लुटतन्त्र, दुईटै लुटतन्त्रवादीहरू जो 240 वर्षसम्म लुटे, राणाकालीन, राजाकालीन, पञ्चायतकालीनसम्म लुटेकाहरू लुटेरा हुन् भने अर्कोतिर 2046 सालपछि जुन हाम्रो अझ 30 वर्ष झन्डै झन्डै 35 वर्ष भइसक्यो, तपाईँको यो व्यवस्थामा एक पटक तपाईँको 46 सालको 48को चुनाव चाहिँ अलिकति राम्रो किसिमले थोरै दृष्टिकोण भएको जस्तो अनुभूति हुन्थ्यो त्यो चुनाव हुँदाखेरिमा। हजुरको पहिलो चुनाव बहुदलीय व्यवस्था आएपछि त्यसपछि त लुटतन्त्र 50 सालबाट सुरु भइहाल्यो नि। त्यस कारण अहिलेका पनि यी गणतन्त्रवादीहरू जो प्रचण्डजी आइसकेपछि पहिलो चुनावमा अलिकति गणतन्त्रको नयाँ नयाँ आएको थियो, त्यतिखेर सबै समावेशी भएको अलिकति थोरै निष्पक्ष चुनाव भएको थियो, प्रतिशत अनुसारले 60% समानुपातिकमा ल्याउनै पर्ने भएको हुनाले सबैलाई समेटिएको थियो भने अहिले निर्वाचन प्रणाली नै त्यस्तो लुटतन्त्रको बनाइदिएछ कि खर्चतन्त्रको बनाइदिएछ कि यसमा दुईटै लुटतन्त्रभन्दा बाहेकको हामी तेस्रो धार एउटा इमान्दार, सत्यवादी, सामाजिक न्याय, राष्ट्रवादी, नेपालको हिमाल पहाड मधेस तराई मेचीदेखि महाकाली सबै 3 करोड जनताको हितमा एउटा गणतन्त्रवादी, जो असली गणतन्त्रवादी, असली लोकतन्त्रवादी, असली मानवतावादी, जनतावादी र नेपालको रक्षा गर्ने नेपाल रक्षा मञ्चको अध्यक्ष म बोलिरहेको छु र नेपाली जनता दलको पनि अध्यक्ष अहिले मलाई जनताले फेरि पनि मलाई नै बनाउनु भएको छ भर्खर 2081 भाद्र 1 को महाधिवेशनबाट। भनेपछि मैले यो देशमा आज 31 वर्षदेखि जुन दृष्टिकोण विचारको वकालत गर्दै आएको छु त्यो अहिलेसम्म स्थापित भइसकेको छैन। त्यो स्थापित भएपछि दुईटै लुटतन्त्र समाप्त हुन्छ र नेपाली जनता दलको नीति विचार, मानवतावाद, सामाजिक न्यायको विचार अगाडि आउनेछ। त्यसमा बल्ल जनताले सुख पाउनेछ। त्यसलाई मैले सत्यपथ, हरिश्चन्द्र पथ भन्ने गर्छु र त्यो नेपाली जनता दल पथ हो। त्यो
सत्य पथ, हरिश्चन्द्र पथ नै असली गणतन्त्र हो।
होइन, तपाईँ जाँच्नुहोस् न, मेरो जीवनको बाल्यकालकोदेखि लिएर हाम्रो पुस्ताको जुन लास्ट पुस्ता जुन पहिलो जुन मेरो बुवा बाजेको हेरिडिटी हेर्नुहोस् न तपाईँले, कुनै पनि राजनेताहरूको नेताहरूको उसको एन्सेस्टरहरू के गरेर आएका छन् त्यस पनि हेर्नुपर्छ, विचार गर्नुपर्छ। र मेरो नाम हरिश्चन्द्र किन राख्नुभयो होला? र मेरा बुवाले आजभन्दा 100 वर्ष अगाडि, 101 वर्ष अगाडि त्यो मिटर ब्याजीहरूको विरुद्धमा साबा ब्याज मात्रै राख्ने गरी आफ्नो छोराको नाम हरिचरण शाहको हो, जेठो हो, दाजुको नाम मेरो सभाई शाह, किनभने जनतामा जति पनि कसैले ऋण लगाउँछ भने साबा ब्याजभन्दा बढी लिनु हुँदैन भनेरै अहिले पनि त सर्वोच्च अदालत, कुनै पनि अदालतले जब मुद्दा लाग्छ, तपाईँको लेनदेनको मुद्दा लागेपछि त सयकडा 10% भनेर हिसाब मात्रै गरेर दिन्छ नि, त्यो साबा ब्याज मात्रै लिनुपर्ने हो नि। तर यो देशको ब्याङ्क, यो देशको सहकारी, यो देशको फाइनेन्सियलहरू, यो देशका व्यक्तिगत लोन गर्नेहरू सबै त 36%सम्म लिने गरेको छ नि। ब्याङ्कले पनि यहाँ 15%, 14%, सहकारीले 18, 20, 25%सम्म लिने गर्छ नि। त्यसका विरुद्ध नै हाम्रो आन्दोलन गरेको हाम्रो वंशजमा, हाम्रो रगतमा देशको हितको बारेमा र समाजको हितको बारेमा काम गर्ने एउटा इक्जाम्पल छ, एउटा प्रमाणिक छ नि। यहाँहरूले अनुसन्धान गर्नुहोस् न।
जस्तो अब यहाँले हामी असली गणतन्त्रवादी भन्नुभयो, कुनै समय यही मिडियामा यहाँको महासचिव शङ्कर सिंह ठकुरीले त हामी राजावादी भनेर स्पष्ट भन्यो नि त,
नै यस्तो छ, उहाँ ठकुरी बाबु साहेब हो, उहाँको थोरै अलिकति व्यक्तिगत कुरा केही उहाँहरूले त्यो कतितिर गर्नुभएको छ त्यो हामीलाई जानकारी छैन।
पार्टीकै निर्णय भयो भनेर।
नेपाली जनता दलको कुनै केन्द्रीय कार्य समितिको बैठक बसेको छैन अहिले कि त्यो जानकारी होस्, केन्द्रीय कार्य समितिको बैठकबाट होइन। उहाँले लहै लहैमा लागेर कोही साथीहरूसँग कतितिर केही बोलिदिनु भएको छ भने त्यसको हामीलाई औपचारिक मिटिङमा त्यो उहाँलाई स्पष्टीकरण हामी सोध्छौँ, हामी माग्छौँ।
माग्दै हुन्छ।
अस्ति लिखित रूपमा थोरै मैले एसएमएस मेसेज गरेर यस्तो के गर्नुभएको तपाईँ, केन्द्रीय कार्य कमिटीको बैठक कहाँ भएको छ भनेपछि होइन बसौँ हजुर बैठक बसौँ भनेर उहाँले लिखितै जवाबै दिनुभएको छ। त्यस कारणले यो झिना मसिना कुरामा नलागौँ। केही मानिसहरू यसो भन्छ नि मान्छेले त्यो अलिकति त्यो त्यस्तो खालको हुनसक्छ।
त्यो जातले गर्दा ठकुरी भएको कारणले गर्दाखेरि राजावादी आएको हुनसक्छ,
उहाँलाई त ज्ञात छ त, उहाँलाई थाहा छ त, नेपाली जनता दलको महाधिवेशनबाट उहाँ केन्द्रीय सदस्यमा निर्वाचित हुनुहुन्छ भनेपछि उहाँलाई थाहा हुनुपर्छ, थाहा छ बुझेर नेपाली जनता दलको गणतन्त्र होइन त्यो उहाँलाई स्पष्टीकरण उहाँले स्पष्ट पारिसक्नुभयो।
जो स्पष्टीकरण सोध्नुहुन्छ
हजुर अब यो नेपाली जनता दलको केन्द्रीय कार्य समितिको बैठकबाट चाँडो निर्णय हुन्छ र उहाँले त्यस्तो गल्ती गरेर क्षम्य छैन, कारबाही हुन्छ।
हुन्छ। जस्तो अहिले अब हामी पनि कारवाही हुन्छ, हामी पनि गणतन्त्र पक्षधर हो भनेर अहिले विभिन्न मोर्चा बनिरहेको छ। एउटा मधेसी दलहरूको मोर्चा, सङ्घीय लोकतान्त्रिक मोर्चा, अर्को समाजवादी मोर्चा गणतन्त्र पक्षधरहरूको बनिरहेको छ। यहाँ चाहिँ कति जानुभयो नि, किन जानु भएन?
होइन यसो छ,
उहाँ उनीहरू पनि गणतन्त्र पक्षधर भन्छ कि उनीहरू गणतन्त्र पक्षधर होइन?
तपाईँले सबै थाहा पाइ पाइ पनि तपाईँले नेपाली जनता दलको तपाईँ केही शङ्का गर्ने ठाउँ जुन तपाईँ आफैले जन्माउनुहुन्छ पत्रकार महोदय, तपाईँलाई सबै कुरो थाहा छ। आज मात्रै बोलेको होइन तपाईँसँग मैले, र भयभरको मिडियाले सबैलाई थाहा छ यो हरिचन्द्र यो प्रचण्ड जस्तो लुटतन्त्रवाला समाजवादी मोर्चा होइन, यो माधव नेपाल जस्तो दगाबाज धोकेबाज र आफ्नै पार्टी समेतलाई पनि धोका दिने र के अरे परमादेशको सरकार बनाउनलाई अदालतमा सर्वोच्चमा गएर हाजिर भएर भोट दिने खालको व्यक्ति होइन।
समाजवादी मोर्चा लुटतन्त्र मोर्चा हो।
व्यक्तिगत रिसेबी गर्ने मान्छे हामी होइनौँ। हामी राजनीतिक प्राणी हौँ शुद्ध, र देशमा राजनीतिक व्यवस्थालाई राम्रो किसिमको उच्च स्तरको राजनीतिक व्यवस्था ल्याउन चाहेको एउटा पार्टी हो, एउटा व्यक्ति हो म, एउटा संस्था हो म। त्यस कारणले त्यस्ता खालका ती अब अरू पनि भन्नुहोस् न, त्यहाँ अब विप्लवजी पनि हुनुहुन्छ समाजवादी मोर्चामा, केही राम्रो काम त गर्न खोज्नु भएको छ उहाँले, तर उहाँ त्यहाँबाट नराम्रो काम गर्ने प्रचण्डलाई नै छोडेर निस्किनु भएको हो नि त। होइन, वैद्यजी त अझै टाढै हुनुहुन्छ नि त। त्यस कारणले यस्ता लुटेराहरूको कुरा नगर्नुहोस् समाजवादी मोर्चाभित्रका भएकाहरूको। र तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो मधेसी दलहरू, खोइ मलाई त थाहा छैन मधेसी दलहरू भनेर भन्नुभएको छ, अथवा मधेसका मान्छेहरू चाहिँ हो। त्यो एकताका 62-63 को आन्दोलनमा चाहिँ तपाईँले त्यो बेलामा चिनिएका ती मधेसीवादी भन्नु आउँदाहरू जो मधेसको हितमा काम गरेकै छैन, जसले लुटेको छ, जसले नाकाबन्दी गरेको छ, यो देशको इकोनोमिक धाराशाही पारेछ, जसले सीमामा गएर नाकाबन्दी गर्यो, पहाडी मधेसीको बिचमा ठुलो खाल्डो खन्यो र उसले अधिकारको लागि लड्ने हो भने संविधान सभाभित्र बसेर लड्न पर्थ्यो नि त। संविधान सभाभित्र त लड्ने त एकजना मात्रै व्यक्ति छ जो मधेसको मान्छे हो, जो यो देशको मान्छे हो, जो 3 करोड जनताको सबै नेपालीको हिमाल पहाड मधेस तराई मेचीदेखि महाकालीको नेता हो, त्यो हरिश्चन्द्र हो, जसले संसदमा भन्यो 3 करोड जनताको हितमा बनाउनुपर्छ संविधान भनेर भनेकै हो त। त्यस कारण तपाईँले तिनीहरू त्यो 6-7 दलको अहिलेको जुन बनेका छन् नि, तिनले त आफू बच्नको लागि सायद मबाट डराउँछ, म पनि त्यहाँ बस्यो भने त उनी त भण्डाफोर हुने हो त भित्रै। अतः सायद तिनीहरू त्यहाँबाट पनि त्रसित छन् कि हरिचन्द्र शाहलाई, हरिचरणलाई, सत्य बोल्नेलाई राख्दैनन् उनीहरूले, र मलाई जाने आवश्यकता पनि म ठान्दिनँ। हो, निश्चित रूपमा म देशको मुद्दाको लागि सबभन्दा अगाडि वकालत गर्ने हरिचरण शाह हो। यो देशमा गजेन्द्र सिंह पछि सबभन्दा अगाडि वकालत गर्ने हरिचरण शाह हो। संसदभित्र, संविधान सभाभित्र वकालत गर्ने मधेस मुद्दाको सम्बोधन हुनुपर्छ, मधेसीहरूको मागको अझ विस्तृत रूपमा संविधानमा लेखिनुपर्छ भनेर भोटिङ गराएको मान्छे तपाईँ त सबै कुरा कतिचोटि दोहोऱ्याउनुहुन्छ यो कुराहरू। यस्ता प्रश्नहरूभन्दा पनि देश बनाउनुतिर कतितिर केही कुरा छ, प्रश्न छ भने हामी त्यतातिर जाउँ।
राजतन्त्र फर्काउँछ कि फर्कदैन यहाँको विचारमा?
भर्खरै हिजो र अस्ति 2-3 दिनको भ्रमण केही विदेशी साथीहरूको भएको थियो र उहाँले लेख्नु भएको थियो, कसैले रमा सिंहले यसो पोस्ट एउटा लेख्नु भएको छ कि विदेशी दलालहरू होइनन् र यिनीहरू जो राजतन्त्रको विरुद्धमा बोलेर गएका छन् भनेर उहाँको आजैको पोस्ट मैले हेरेको थिएँ। हेर्नुहोस्, चन्द्रशेखरजी भारतको प्रधानमन्त्री, विश्वको लोकतान्त्रिक देश, एउटा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक देश भारतका महान नेताहरू जो लोकतन्त्रको दुहाई दिने गरेका छन् दुनियाँमा, उदाहरण छ दुनियाँमा।
हजुर,
भनेपछि त्यो लोकतान्त्रिक देशका केही योद्धाहरू सुधीन्द्र भदौरिया र केसी त्यागी जो जनता दल युनाइटेडका हुनुहुन्छ, उहाँहरू मित्रवत भ्रमणमा यहाँ आउनुभएको थियो गणेशमान सिंहको फाउन्डेसनमा। प्रकाशमान सिंहले निमन्त्रण गर्नुभएको थियो गणेशमान सिंहको सम्झनामा। मलाई पनि बोलाइयो, म पनि गएको थिएँ। हामी त्यहाँ त सहजतापूर्वक काम किन सुदिन भदौरियाजी र केसी त्यागीजी 2046 सालमा पनि चन्द्रशेखरसँगै आउनुभएको थियो र उहाँहरूले यो देशमा लोकतन्त्रको बहाली हुनुपर्छ भनेर लोकतान्त्रिक बहाली भएर त्यति सफल भएर उहाँहरू त्यतिखेर चन्द्रशेखरको क्यासेट मात्रै बोलेको आवाज चक्सीबारीमा भिडियो जुन छ, त्यो जुन क्यासेट छ, त्यो क्यासेट नै बिक्री भएर देशभरिमा लुटालुट भयो, एकदम बिक्री यति धेरै भयो कि जनतामा लोकतान्त्रिक अभ्यासको बारेमा बल्ल थाहा भयो 46मा कि यस्तो खालको हुन्छ भनेपछि यो देशका कम्युनिस्टहरूले मार्क्स लेनिन भनेर सात समुद्र पारदेखिको कुरा ल्याउँदा ओके, समुद्रको त्यो कहाँ कहाँ पारीको सात समुद्र पारीको रसिया र चेकोस्लोभाकिया र त्यो नर्थ कोरिया अथवा कता कताको विचार ल्याउँदाखेरिमा राम्रो रे। मार्क्स लेनिनकै नाम राखेर ठग्ने जनतालाई माले भनेर राख्ने, पार्टीको नामै माले र एमाले राख्ने, माओवादी भनेर हिमालयको त्यत्रो चिसो वातावरण भएको हिमालमा आज हिउँ जम्यो होला, पानी पर्दैछ, आज मौसम सुधार भएको छ। हिमाल पारीको त माओइस्टको सिद्धान्त दृष्टिकोण विचारहरू ल्याएर माओवादीहरू गरेर यहाँ हत्या हिंसा मचाउने खालको विचारहरू ल्याउँदा रहेछन्। तर छिमेकी भारत भनेको त भारत प्रस्त फेरि कुरा गरिनु हुँदैन, हाम्रो देश नेपाल हो, नेपाल र नेपालीको लागि काम गर्नुपर्छ हामीले। तर वैचारिक सम्बन्ध चाहिँ हुन्छ नि त भारतका लोकतान्त्रिक देशका भएका हुनाले। त्यस कारणले जेपीका, राममनोहर लोहियाका, जयप्रकाश नारायणका, कर्पूरी ठाकुरका अथवा अहिले नरेन्द्र मोदीजीका केही राम्रा राम्रा विचारहरू यदि त्यो आउँछ भने, सबैको साथ र सबैको विकास गर्ने कुरा आउँछ भने हामी हिमाल पहाड मधेस तराई मेचीदेखि महाकाली कोही छैन पराई भनेर एउटा सबकै साथ सबैको विकास गर्ने खालको नेपाली जनता दलको नीतिलाई अवलम्बन गर्दामा त केही फरक परेन नि, राम्रो हुन्छ नि त देशको लागि। दुई ठुला महान छिमेकीहरू जो विकसित हुँदैछ त्यो दुईटै विकसित देशको बिचमा हामी पनि छिटो विकास गर्न सक्छौँ। अहिले अमेरिकाको ट्याक्सको हेर्नुहोस् त ट्यारिफ, तपाईँले डोनाल्ड ट्रम्प आइसकेपछि यहाँ चाइनामाथि र भारतमाथि 26%, चाइनामाथि 125% ट्याक्स लगाएको छ ट्यारिफमा घोषणा गर्दैछन्। भनेपछि नेपालमाथि त 10%मा छ भने अहिले नेपालको सुनौलो मौका छ। हामीले हाम्रो देशमा इन्भेस्टमेन्ट गर्नेहरू धेरै विदेशी फरेन इन्भेस्टरहरू आउने चान्स छ। हाम्रो सरकारले आफ्नो नीतिमा फेरबदल गरेर सबैको वातावरण राम्रोसँग बनाओस्, बाहिरी उद्योगपतिहरूलाई विकासको लागि नेपालमा इन्भेस्टमेन्ट गर्नलाई सघाओस्, कानुन बनाओस् र नयाँ जुन राष्ट्र ब्याङ्कका गभर्नर बन्दै हुनुहुन्छ उहाँ त्यस्तै खालको व्यक्तित्व ल्याउनुहोस् र लोकतान्त्रिक गणतान्त्रिक हाम्रो देशको नेपालको विकास गर्नलाई हेर्नु कस्तो राम्रो छ, स्थानीय तह छ, प्रादेशिक छ।
त्यसो भए राजा आउँदैन,
राजा त आउने त आउँछ नि, किन आउँदैन? यसो नारायणीमा 200को टिकट काटेपछि नारायणीभित्र नि पस्न पाइन्छ, पोखराबाट आउँदा स्वागत गर्न मिल्छ, नमिल्ने होइन नि।
पोखरा जान्छ आउँछ, त्यसो भन्नुभयो।
राजा आउने बाटो त मैले देखाएको थिएँ, यो फेरि पनि त्यही क्वेसन गर्नु त मैले। राजा ज्ञानेन्द्र शाहको ज्वाइँ यही तपाईँको टहरामा तपाईँहरूकै अगाडि, तपाईँहरू जस्तै पत्रकारको अगाडि नै शपथ ग्रहण गरेको कुरा त निस्केकै छ त फ्रन्ट पेजमै। राजा राजबहादुर सिंह राजा ज्ञानेन्द्रका एकमात्र ज्वाइँलाई हरिचरण शाहको राजनीतिक लड्डु भनेर खुवाएको त न्याय पत्रिकाले त फ्रन्ट पेजमा निकालेछ। तपाईँको इङ्ल्यान्डमा र अमेरिकामा सबै न्युज पेपरहरूमा छापिएको छ, भारतको आइएनएस र आइएनआई सबैमा निक्लिएको छ त, हिन्दुस्तानमा निक्लेको छ त, सबैतिर सार्वजनिक छ नि त। भनेपछि राजा राजबहादुर सिंहले बाटो बनाइदिनु भएको छ। ज्ञानेन्द्र सरकार पनि आउनुहोस्, जाउँ न, दुई तिहाईबाट फरक गऱ्यो भने नेपाली जनता दलले त राजालाई राम्रो मान्ला भोलि पर्सि। यो दुई तिहाईबाट ल्याउनु पायो भने त हामीले संविधान मार्फतबाट गइयो भने त राजबहादुर सिंहको बाटोमा आउनुहोस् न, ज्ञान सरकारलाई राजा बनाइदिउँला। अहिले हामीले त्यही भएर यो राष्ट्रपति भनेर शब्द र राजा भन्ने शब्द नराखेर हामीले राष्ट्र प्रमुख शब्द राखेर त अहिले खुला गरिदिएछ बाटो राजाको लागि पनि। त्यस कारणले जनकपुरको जुन 2081 भाद्र 1 गतेको महाधिवेशनबाट हामीले राष्ट्र प्रमुख राखिदिएर संवैधानिक राष्ट्र प्रमुख हुन्छ त के भयो त? र संवैधानिक राजाको हामीले के अरे नहेरेको होइन, तर त्यो 58को राजा होइन, त्योभन्दा अगाडिको पञ्चायती कालको महेन्द्रको राजा होइन। महेन्द्र राजाले पहाडको दुश्मन बन्नुभयो, उहाँ पहाडमा विकास हुन दिनु भएन, भयभरको पहाडको जनसङ्ख्यालाई लगेर जङ्गलमा छरिदिनु भयो र महेन्द्र राजमार्ग भनेर आफ्नो ठाउँमा बनाउनु भयो। उता मधेसका मान्छे पनि तपाईँको उता मान्छे भएको ठाउँमा खेती लायक जग्गा भएर छोडेको छोडेर जङ्गलतिर आए। हेर्नुहोस्, हुलाकी सडक बनेन।
अब जस्तो यहाँ बोलिरहँदा अब जस्तो यहाँले अगाडि भन्नुभयो, यहाँले जस्तो यहाँले अगाडि भन्नुभयो दुईटा छिमेकी राष्ट्रहरू विशाल विकसित हुँदैछ, इन्डिया र भारत, के अरे चाइना, त्यस देशको बिचको हामी पनि विकास हुनुपर्छ भन्ने कुरा पनि यहाँले भन्नु त भयो।
यो धेरै कुराहरू एनालिसिस गर्नुपर्ने हुनसक्छ।
जस्तो अहिले देशमा हेर्ने हो भने दुईटा पहाडी दलहरू काङ्ग्रेस र एमाले मिलेर सरकार चलाइरहेको छ। तर अहिले हेर्ने भने शिक्षक पनि सडकमा आन्दोलन, हिजो चिकित्सक पनि आन्दोलन, यहाँ राम्रो गर्ने भन्ने कुलमानलाई पनि हटायो, अनि कृषक पनि आन्दोलन, मिटर ब्याजीको आन्दोलन, दलितहरूको पनि आन्दोलन, पहिचानवादीहरूको पनि आन्दोलन, अनि कसरी विकास हुन्छ त?
तपाईँले कहाँको पहाडे दल भन्नुभयो? पहाडे दल पनि छैन त्यो त, पुरानै शासकहरूको झुन्डले नेतृत्व गरेको दलहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी, राप्रपा, यिनीहरू पहिलेदेखि खाइपाइहरूकै शासन पालो पालो नै भइरहेछन्, यिनीहरूले गरिरहेछन्। अब कुलमान घिसिङको कुरा गर्नुभयो, उहाँको समर्थनमा धेरै मान्छेहरू खुसी भएका छन्, खुसी भएका थिए लोड सेडिङ हटाउँदाखेरिमा। टेक्निकल प्रक्रिया चाहिँ के के छ त्यो चाहिँ सरकारले नियुक्ति गर्न नपाउने होइन, नियुक्तिबाट झिक्न नपाउने होइन, सरकारको त्यो अधिकारको कुरा हुन जान्छ। जब मन्त्रीमण्डल, जब सरकार, जब जनताको सरकार छ, जब of the people, by the people, for the people सरकार बनेको छ भने सरकारले आफ्नो अनुसारको कर्मचारी ल्याउन पाउने र हटाउन पाउने अधिकार नभएको होइन, हुन्छ। अब विकसित भएन, राम्रो भएन भने सरकार बदनाम हुन्छ, त्यो त ठिकै छ त। कुलमानलाई हटाएर के भयो त? राम्रो गरोस्, राम्रो गरेर भने सरकार आफै च्युत हुन्छ नि, खतम हुन्छ नि। त्यो कुरा हो भने अर्कोतिर फेरि तपाईँले जुन यो अर्को प्रश्न तपाईँले यसैसँग गाँच्नु भएको छ कि यिनीहरूले विकासको कुरामा यदि लिएन भने त अहिलेसम्म लिइरहेको छैन, देखिरहनु भएको छ। विकास त नभएको होइन, भएको छ, स्थानीय छ, प्रदेश छ, त्यसपछि तपाईँको केन्द्र छ, सङ्घीय सरकार छ। स्थानीयमा पनि लुटमलुट भइरहेको छ, मधेसतिर तपाईँको धेरै कुराहरू आइरहेछ अहिले होइन। अब तपाईँको यो प्रदेशमा पनि भ्रष्टाचार भइरहेछ। प्रदेशमा फेरि तपाईँले भन्नुभयो कि मधेस प्रदेशमा मात्रै होइन, पहाड प्रदेशमा पनि, बागमती प्रदेशमा यिनी सिन्धुपाल्चोकमा कति अरब रुपियाँ त खाइदिएछ नि त जनप्रतिनिधिहरूले। त्यस कारणले धेरै किसिमको यो कन्ट्रोल गर्नुपर्ने किसिमको एउटा व्यवस्था आउनुपर्छ, राजनीतिक व्यवस्था फेरबदल गर्नुपर्छ। त्यस कारणले 2081 को भाद्रको महाधिवेशनबाट हामीले 4वटा 5वटा कुरा नयाँ नयाँ कुरा गरेका छौँ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित तपाईँको मुख्यमन्त्री र सरकार बनाउँदाखेरिमा 40% प्रधानमन्त्रीले विज्ञ विज्ञबाट राख्न पाउने, 60% मात्रै प्रतिनिधि सभाबाट ल्याउनु पर्ने, त्यसै गरी प्रदेशमा पनि त्यही गर्ने र स्थानीय निर्वाचन जुन हुन्छ त्यो पार्टीगत सिस्टमबाट नगर्ने, स्वतन्त्रबाट ल्याउने, हरेक पार्टीले आफ्नो आफ्नो नयाँ राम्रा राम्रा उम्मेदवारहरू, राम्रा राम्रा योग्य योग्य समाजवादी, सामाजिक न्यायका पक्षधर, मानवतावादी, विकासवादी, त्यहाँको लुटेराहरूमध्येका होइन कि एउटा स्वतन्त्र व्यक्तित्वहरू त्यस्तो खालको जो बुद्धिजीवीहरूबाट ल्याउने र स्थानीय निर्वाचनमा वडा अध्यक्षदेखि वडा सदस्यदेखि मेयरसम्म, उपमेयरसम्म त्यस्तो खालको मान्छे चुनाव लडाउने। स्थानीय धेरै अधिकार हामीले दिएका छौँ। तर त्यहाँनिर नेकपा माओवादीको हाम्रो त्यो माओवादीको बिउ नभएको बलरा नगरपालिका सर्लाहीको 4 नम्बर क्षेत्रमा माओवादीको मेयर छ, माओवादीको वार्ड अध्यक्ष छ। यो माओवादीको मात्रै काम गर्ने, अरूको काम नगर्ने, यो किसिमको भावनाले, दुर्भावनाले गर्दा स्थानीय निर्वाचन हामीले बदली गरेका छौँ। त्यसै गरी प्रधान न्यायाधीश र मुख्य न्यायाधीशहरू, त्यसै गरी अख्तियार र आयुक्तहरू, त्यसै गरी निर्वाचन आयोग आयुक्त, आयोगका आयुक्त, प्रधान प्रमुख आयुक्त र आयुक्तहरू, त्यसै गरी अख्तियार दुरुपयोग आयुक्त र आयुक्तहरू गरी अरू पनि अन्य निकायहरू जो आयोग जो सरकारी नियुक्तिबाट, पार्टीगत नियुक्तिबाट जुन प्रधान न्यायाधीशलाई नियुक्ति गर्छन् अथवा अख्तियारको आयुक्तलाई नियुक्ति गर्छन्, त्यो पनि अब हामीले राष्ट्रिय सभाको सिस्टम जुन छ, राष्ट्रिय सभा निर्वाचन हुने, राष्ट्रिय सभा बरु नराख्ने, राष्ट्रिय सभा नराख्ने बरु त्यो यस्ता यस्ता खालको सबै निर्वाचन चाहिँ राष्ट्रिय सभाको हालको निर्वाचन प्रक्रिया अनुसारले निर्वाचन गर्ने र प्रतिनिधि सभामा पूर्ण समानुपातिक निर्वाचन प्रणाली जो देशको हिमाल, पहाड, मधेस, तराई, मेचीदेखि महाकाली सबै क्षेत्र र जातीय जनसङ्ख्याको आधारमा, लिङ्गीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली भएर जब प्रतिनिधि सभा बन्छ नि, अनि सबैको साथ हुन्छ, सबैले कानुन बनाउने ठाउँमा पुग्या हुन्छ, संसदमा पुग्या हुन्छ। त्यो एउटा संशोधन जो संविधान सभामा मैले राखेको थिएँ, 4वटा बुँदामा भोटिङ गराएको थिएँ, 53 बुँदे संशोधन प्रस्ताव जुन राखेको थिएँ, त्यो संविधान सभाको बेलामा मैले जुन 4वटामा भोटिङ समेत गराएको थिएँ, त्यसमा सामाजिक न्यायको लागि, सबैको सहभागिताको लागि निर्वाचन प्रणाली नै बदल्नुपर्छ भनेर हामीले पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा भोटिङ समेत गराएका थियौँ, मत विभाजन गराएका थियौँ।
महिलाहरूको लागि 50% विभाजित गरेका थियौँ। मधेस आन्दोलनको मागहरूको सम्बोधन हुनुपर्छ भनेर हामीले भोटिङ गराएका थियौँ र कृषि क्रान्ति रोजगारहरूको लागि हामीले औद्योगिक क्रान्तिको लागि हामीले भोटिङ गराएका थियौँ, कृषि औद्योगिक क्रान्तिको लागि। अब आखिरमा ती राम्रा राम्रा कुरा त सपोर्ट गरे हुन्थ्यो नि, अहिले पनि लिदिए हुन्छ, अहिले पनि संविधान संशोधन गरिदिए हुन्छ तिनीहरूले, जसले बहुमतले संविधान बनाए। नेपाली कङ्ग्रेस एमाले र माओवादी र तपाईँको राप्रपाको संविधान यो म त्यहाँ भए पनि मेरो सुझाव मात्रै मैले दिएको थिएँ, म फेल भएँ, मलाई फेल गराएँ। यिनीहरूले जबरजस्ती संविधान बनाएको हुनाले देशको स्थिति परिस्थिति खराब छ र दिनादिन अझ खराब हुँदै जान्छ। जबसम्म निर्वाचन प्रणाली सुध्रिँदैन तबसम्म देशमा यो कलह यो विकलह भइरहनेछ। र आज स्वास्थ्यको कर्मीहरू आन्दोलनमा छ। शिक्षकहरूको हेर्नुहोस् त महत्त्वपूर्ण कुरा, शिक्षकहरूको माग जो कि हाम्रो सरकारी शिक्षकहरूको माग पुरा गर्नुपर्ने आज आन्दोलन भइरहेछ। पानीले गर्दा बर्खाले गर्दा आज लथालिङ्ग भयो होला, आज कन्टिन्यू यति दिन छ, सरकार कानमा तेल हालेर सुनिरहेछ, बसिरहेछ, भन्छ कि अर्को चोटि गर्ने, तीन चोटि त गरिसक्यो सम्झौता, गर्नुपर्ने हो नि त सम्झौतामा अनुसारले यिनीहरूले लागू गर्नुपर्छ नि। हो के जायज र के नाजायज छ त्यसको लागि बरु यो आयोग गठन गरिदिने, एउटा बरु त्यसको के अरे छानबिन कमिटी नै गठन गरेर बरु पढाइ हुन्छ कि हुँदैन भन्ने कुरा सरकारी विद्यालयहरूमा त्यो हेरौँ, त्यो अनुसारले चाहिँ कानुन बनाएर एउटा त्यो स्पष्ट रूपमा दिनु पऱ्यो नि उनीहरूलाई। कहाँ यो गुरुहरूलाई यहाँ ल्याएर हैरान गर्ने, गुरुहरू पनि अब कुन तरिकाले के के मागहरू राख्नु भएको छ त्यो सबै कुराहरूमा विचार गरेर छानबिन कमिटी गठन गरेर छिटो एउटा अध्यादेश जारी गरिदिए पनि हुन्छ। अध्यादेश जारी गरिदिएमा सरकार ढल्छ भन्ने कुरा होइन नि त, गलत कुरा आइरहेको छ सम्प्रेषणमा। त्यस कारणले उहाँहरूको माग पुरा गर्नुपर्छ। र चिकित्साकर्मी त ज्यान बचाउने, चिकित्साकर्मी त ज्यान बचाउने हो नि त, उनीहरूलाई किन दुःख दिन्छ सरकारले, किन उनीहरूको के माग छ त्यो सबैलाई प्रोत्साहन गर्नुपर्ने। हाम्रो देशबाट शिक्षकहरू विदेशीएका छन्, अब तपाईँको चिकित्सकहरू विदेशीएका छन्, मजदुरहरू विदेशीएका छन्। यो देशलाई कसरी हामीले सम्पूर्ण भूभागमा हाम्रो नेपालीहरू जुन विदेशमा छन् तिनलाई कसरी फर्काउने खालको विकासका योजनाहरू ल्याउनुपर्छ। East west mega water multipurpose management water management project त मैले दिएको थिएँ त, 60 लाख युवालाई रोजगार यहाँ हुन्छ र 60 करोड पनि लगानी गर्नु पर्दैन यिनीहरूले, 60 अरब पनि लगाउनु पर्दैन, 10 12 के अरे 60 खरब पनि पर्दैन, 30 खरब जतिको व्यवस्था हुन्छ त्यसको। र त्यो 60 लाख मजदुर जब फर्किन्छ एक एक महिनाको तलब उहाँले सेयर दिदियो भने त हाम्रो देशमा त त्यो एउटा प्रोजेक्टले नै 5-7 वटा मन्त्रालय धान्छ र विकास हुन्छ नि त। र भिजन दिएको थियो 2070 सालमै, तर लागू गरेन।
भिजन दिनुभएको थियो,
दुईपटक कसैले पूर्व पश्चिम राखेको थिए तर झिकिदिए। भनेपछि यो खालको योजनाहरू धेरै हामी नेपाली जनता दलसँग छ, त्यो बारेमा फेरि पनि छलफल गरौँ न।
यहाँसँग फेरि पनि कुराकानी गर्ने आशा गर्दै, अनुरोध गर्दै यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
यो राम्रो मौसम भयो आज, हिजोसम्म त यहाँ वातावरण नराम्रो थियो, वर्ल्डकै सबभन्दा दूषित प्रदूषित सहर काठमाडौँलाई गनिएको थियो, सायद आजबाट सुध्रिसक्यो र सबैको वातावरण राम्रो भइसकेपछि, सबैले राम्रो सास लिएपछि सबैका भित्री कुरा पनि गन्दाहरू भागेर जाउन्, भित्री प्रदूषणहरू भागेर जाउन्, सबैले सबैको हितको विचार सोचौँ र राजनीतिक दलहरू सुध्रियौँ र निर्वाचन प्रणाली पनि सुध्रियोस् र सबैको साथ सबैको विकास होस् भन्ने भन्दै जय जनता, नमस्कार, प्रणाम, गोर लागेपछि जो जो लपा सेवारो, सबै जनतालाई खुसी होस्, सबैको खुसीमा हाम्रो खुसी छ।